हेलो एन्ड नमस्ते मेरो YouTube family, I am back again. फेरि आइसकेँ म नयाँ कन्टेन्टका साथ। धेरै पछि हजुरहरूसँग भेट भयो मेरो, हजुर धेरै पछि भेट भयो।
मैले यहाँ 5 रुपियाँ, 5 रुपियाँ जितेँ। तपाईँको भ्लगमा देखाइदिनु।
यदि मेरो नाम अमिन तामाङ, युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ म किन आएँ यस्तो पोसाकमा हेर्नु, यस्तो छ मेरो आउटफिट। यस्तरी ब्याग स्याग ट्याक्क बोकेर देख्नु बच्छ कि बच्दैन, बोकेर म आज कहाँ जान लागेँ भन्दै बेलामा गेस गर्नु होला ठाउँको नाम कहाँ जान लागेँ। तर लेख्दिनँ म, थम्बनेलमा पनि लेख्दिनँ, केसमा पनि लेख्दिनँ म कोसँग कहाँ जाँदैछु भन्ने है। हाम्रो अल the way from मेरो भ्लगको रेगुलर कस्टमर सिजन गुरुङ, उहाँसँग जाँदैछु हामी यसमा ट्याक्क।
5 रुपियाँ जितिसकेर यहाँ आउनु
अहिले चाहिँ हामी जाने बाटोमा हो, जाँदैछु। जाँदा जाँदै लास्टै बस्दा बस्दा यो लास्ट दुख्यो कि यो खुट्टा दुखेर हामी यहाँ बिच बाटोमा अहिले पानी अनि सोल्टी चाहिँ यहाँ के खाएर रेडबुल। खै के भन्नु दुई शब्द मेरो भ्लगमा छिटो।
मैले चाहिँ जितेँ कि, फोकस गर्नु।
खै के जित्यो?
5 रुपियाँ।
5 रुपियाँ जित्यो हो?
लाइफमा फर्स्ट टाइम जितेको यार, जितेको भनेको
कहाँ त 5 रुपियाँ?
5 लेखा त ड्रागन लेख्थ्यो नि त नत्र होइन।
ए हो र, यस्तो ड्रागन लेख्थ्यो थिएन भाइ, 5 लेख्यो यहाँ चाहिँ 5 रुपियाँ जित्यो तपाईँले।
अब यो नेपाल सरकारलाई ट्याग गर्ने।
कङ्ग्रेचुलेसन नेपाल सरकारलाई के दान तपाईँकोबाट 5 रुपियाँ? थेत लाउनु, नेपाल सरकारलाई दान रे उसको तर्फबाट 5 रुपियाँ। यो पानी फोर्दिनु त, पानी खान्छु म। अहिले चाहिँ हामी जाँदैछौँ बाटोमा। अब हामी कति 45 मिनट त पुग्छ होला है।
पुग्दैन,
45 मिनट त्यहाँसम्म पुग्दैन हामी स्टेसनसम्म, त्यसपछि माथि त अर्कोमा जाने कि
1 घन्टा 15-20 मिनट जति लाग्छ।
हो र।
कहाँ यहाँबाट बेसी 45 मिनट आउँदै आएको छैन।
थेत्तेरिका कहाँ भनेको ठाउँको नाम नभनौँ न, यहाँ कमेन्ट हान्छ केटाहरूले। अब एकैचोटि बिच बाटोमा गएर भेटौँला
एकछिन अब यहाँ कहाँ
है। ल अब एकैचोटि कहाँ हो कहाँ हो, अहिले उता गएर भेटौँला बाटोमा। यस अहिले चाहिँ हामी तिलार भन्ने ठाउँमा आइपुगेँ। ओभर थकाइ लाएर ड्यु खाँदै बाइकलाई पनि रेस्ट, सोल्टी त्यहाँ पानी खाँदैछ। अब यहाँ तिलारबाट माझगाउँ भन्ने ठाउँसम्म हामीलाई कति आधी घन्टा सोल्टी?
बाटो राम्रो छैन र?
बाटो राम्रो छैन रे, यस्तो यस्तो बाटो है, यही बाटो जाने हो सर। र अब गएर भेट्ने। मसँग एउटा यो कुकुर नि छ साथी ट्याक्क।
जानु पर्ला नि, बाटो राम्रो छैन।
अब यो खाँदै बिस्तारै जाँदै त्यही छ, अब अरू केही छैन।
कति भयो आन्टी? चिसो र पानी? हजुर,
ल
130 हुन्छ, रोक्नु।
अब यति नै थियो अपडेट। अब एकैचोटि माथि गएर भेटौँला फेरि। यस्तो यस्तो खाँदै रेस्ट गर्दै बाइकलाई पनि एकछिन कुल डाउन गरायो, पानी सानी हाल्यो, पुरै तात्दै थियो। म दिन्छु ल अहिले त्यति भन्दै पछि भेटौँला फेरि।
पर्दैन।
अहिले चाहिँ हामी आइसके हामी हाम्रो डेस्टिनेसन ट्याक्क। अब चाहिँ हामी घर अघि नै पुग्यो हो। अघि त्यहाँ घरमा हतार हतार पुगेर खानासाना खाएर केही भिडियो गर्ने जोस पनि लागेन मलाई, झ्याउ लाग्यो। अहिले उता घरमा पुगेर देखाउँला उता घरहरू पनि ट्याक्क। अहिले चाहिँ हामी घर पुगेर खानासाना खाएर हातमुख धोएर हल्का फ्रेस भएर अहिले चाहिँ हामी भ्यू टावर आएको छ। कहाँ हो भ्यू टावर भन्दाखेरि उँधो हो, ट्याक्क देखाइदिन्छु तपाईँहरूलाई। यहाँ पुग्ने हो अब हामी। ट्याक्क हिँड्दैछु बाटो बाटो। मसँग आएको सिजन जी र उहाँ दाईहरू दुईजना हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ म मकैबारी मकैबारी हिँड्दै ग्यारेम ग्यारेम मकैबारी दरेम दरेम भने जस्तो याद आयो मलाई। उही बाटो नै यस्तो आयो फेरि स्लोली। थेत्तेरिका बाटो देखाउन सकेर भिडियो अफ गरिदिएछु कि मैले। वाउ ल हेर गाइज, तिमीहरूलाई लमजुङ गाउँ ट्याक्क वेदरले नि यस्तो साथ देखायो कि घाम पनि लागेन, जाडो नि भएन, ठिक्क भयो कि शीतल भयो दिन, दामी भनेको जस्तै खोजेको जस्तै भने जस्तै हो। के भन्ने अरू मैले केही भन्न पनि जानिनँ। अब एकैचोटि अब भ्यू टावरमा पुगेर देखाउँला हजुरहरूलाई है, भ्यू टावरमा गएर देखाउँला एकैचोटि। हामी अघिको भन्दा अलि माथि आइसक्यो। खासमा जाने भनेको टावर यहाँ थियो होइन, यहाँ पुगेर पनि केही पनि खासै त्यस्तो विधि भ्यूहरू त देख्न देख्छ अरे भने पनि अलि त्यहाँबाट र यहाँबाट भ्यूहरू लगभग उस्तो उस्तै जस्तोहरू देख्ने अरे। ट्याक्क यहीँ आएँ म। यहीँ आइसकेपछि म तपाईँहरूलाई देखाउँछु है। त्यहाँनिर यस्तो बाक्लो गाउँ छ कि मलाई के गाउँ हो यो थाहा पनि छैन। गाउँ त होइन यो सहरै होला अरे, यो त के सहर ए यस्तो बाक्लो छ यहाँ। यहाँबाट यस्तो दामी भ्यू देखा ट्याक्क यहाँनिर गाउँ छ, ट्याक्क लाएर सिजन सोल्टीहरू यहाँ बसिरह। त्यति नै हो। म चाहिँ यहाँ यसो एक्सप्लोर हान्न आएको यता माथि माथि के के छ भनेर हाने, त्यति नै थियो। अब बिस्तारै एउटा दुइटा गाउँहरू डुल्छु उता तल तल गाउँहरू डुलेर के हुन्छ कस्तो हुन्छ अनि देखाउँला है तपाईँहरूलाई। यसलाई हेर्नुहोस् सरर, यहाँ चाहिँ यस्तो दामी गाउँ पनि, गाउँघरको घरहरू यस्तै हो कि फेरि। अनि म यति नै हो। ल अब अहिले फेरि तलतिर गएर भेटौँला। हेलो, अहिले चाहिँ म यहाँ ट्याक्क अघि हामी माथि त्यो हल्का भ्यू हेरेर घर गएर अलिअलि खाजासाजा खाएर त्यसपछि फेरि हामी अघि एकछिनमा गाउँ डुल्न निस्केको थियो। ट्याक्क गाउँ निस्केको खेल्न निस्केको यहाँनिर पुरा क्यारम बोर्ड के अरे लुडो हान्दा रहेछ कि, डेन्जर लुडो हान्दा रहेछ। म चाहिँ यस्तरी बसिरहेको छु। यहाँ एउटा बाजे नै हुनुहुन्छ मसँग, यो बाजेसँग म गफ हान्दै बसिरहेको छु अघिबाट। यस्तै छ, रात पर्न लागिसक्यो, जुन पनि लागिसक्यो आकाशमा। यस्तै छ अहिले चाहिँ यहाँ म यहाँ बसिरहेको छु, खाजासाजा खाएर आएको उताबाट। अब एकछिनमा सिजन सोल्टीहरू चाहिँ त्यहाँभित्र गएको उनीहरू चाहिँ, अब म चाहिँ यहीँ बसिरहेको छु बाजेसँग गफ हान्दै। त्यति नै थियो अपडेट। अघि हामी खास त्यहाँ अघिको त्यो भ्यू टावरबाट आएर फेरि हो यो माथिको भ्यू टावर पनि जाने भनेको, तर जान भ्याइएन टाइमले गर्दाखेरि, त्यस्तै भयो, जान भ्याइएन। अब के गर्ने होला, रात पनि पर्न लागिसक्यो। अब भोलि पर्सि कहिले घर फर्किन्छ थाहा छैन, सायद भोलि नै घर फर्किन्छ होला। हामी छोटो एउटा कामले आएको थियो यहाँ लमजुङको यो ठाउँको नाम के थियो? यो ठाउँको नाम के रे बाजे? हिले टक्छ है? ए होइन, ए माझगाउँ।
माझगाउँ।
माझगाउँ। हामी चाहिँ अहिले माझगाउँ, लमजुङको माझगाउँ भन्ने ठाउँमा। हिले टक्सर त तल पऱ्यो है, तलतिर।
हिले टक्सार भन्ने नि यो माझगाउँ टक्सार हिले।
ए
पहिले एउटा गाविस थियो यो, अहिले अब बदली।
हजुर, ए ल त्यस्तो पो रहेछ। म चाहिँ अहिले माझगाउँमा छु, एउटा सानो कामले आएको थिएँ साथीसँग, सोल्टीसँग, सिजन सोल्टीसँग। अब भोलितिर फर्किन्छु होला घर। त्यति नै थियो अपडेट। अहिले बेलुका फेरि केही भयो भने अथवा एकैचोटि भोलि बिहान कहिलेतिर फर्किन्छु त्यतिखेरतिर भेटौँला। गुड मर्निङ साथीहरू, गुड मर्निङ सबैजनालाई। गुड मर्निङ फ्रम कहाँदेखि भन्दै बेलामा दोर्दी, दोर्दी कति थियो, दोर्दी 9, माझगाउँ लमजुङ। अहिले चाहिँ बिहान अर्ली मर्निङ गाउँको भाइब्स यस्तो छ, दामी सर। यता माथि चाहिँ हिमालहरू पनि देख्छ। अहिले चाहिँ हल्का क्लाउड लाएर केही पनि देखाएन। अर्ली मर्निङ चिया खाँदै, चिया अनि झिलिङ्गे अनि अन्डाहरू ल्याइदिनु भएको छ खाँदै। सिजनजी पनि छ है फेरि मसँग, सिजनजी पनि छ बोल्दै। ट्याक्क अब चिया हानेर अर्ली मर्निङ सुरु भइसक्यो।
हावाले
मन लगे मायालु साराले पुनः
कहाँ पुनैलेमा माझ गाउँैमा भन्नु न। यस्तै छ ट्याक्क गाउँ यस्तो। यहाँ हरियाली मह पनि ए के अरे मौरी पनि रहेछ यहाँ। सुजिता मौरी पालन तथा घर उद्योग। यस्तो दामी फुलहरू नि रोप्नु भएको रहेछ। यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेछ फेरि ठ्याक्क। अबि के होला साथीहरू हेर्नु त यहाँ, हेर्नुहोस् त हेर्नुहोस्, यस्तो दामी छ। अब हामी यहाँबाट एकछिन खाजासाजा खाएर आज नै घर फर्किन्छ होला हामी। सर्ट एकछिन हिजोको जस्तो एक दिनको काम जस्तोले सिजन सोल्टीको कामले आएको थियो हामी। हामी अब भरे घर फर्किन्छु। अब यसपछि हामी कहाँ जाने?
इदै टक्सार।
हिले टक्सार। हिले टक्सारमा गएर भेटौँला। हिले टक्सारमा भन्नाले अहिले जाने बेलामा बाटोमा देखाउँछु। हिले टक्सार गएर त्यसपछि अनि ब्याक टु बल्ल होम। हिले टक्सार चाहिँ हाम्रो सिजनजीको गाउँ होइन, यो पनि सिजन सोल्टीकै गाउँ हो, अलिकति तल मामा गाउँ, मामाको ए बाउको मामा घर,
बाउको मामा घर कहाँ
जे भने पनि त्यस्तै त्यस्तै। यहीँ तल हो फेरि, धेरै टाढा नि होइन। हिँडेर हिँडेर 20-25 मिनटको बाटो होइन,
झर्दाखेरि त 10-15 मिनट हो।
यहीँ न तल। ल अब अहिले एकछिन जाने बेला भेटौँला। अहिले चाहिँ हामी
यसो म हिँडेँ बनाउनु न।
ल अहिले चाहिँ हामी त्यहाँबाट निस्के। ए सिजन चाहिँ अगाडि ट्याक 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 हिँड्दैछ यस्तरी। अब हामी चाहिँ यहाँबाट निस्केर अब तल सिजन सोल्टीको गाउँ जाने। यो हामी चाहिँ अहिले बसेको ठाउँ चाहिँ माझगाउँ थियो। अब माझगाउँबाट तल सोल्टीको गाउँ हिले हिले भन्ने ठाउँ जाने।
सवा भन्छ कि गुरुङ भाषामा सवा।
सवा के केलाई?
के गाउँलाई बाजे
ए सवा, गुरुङ भाषामा सवा। ए बाटोहरू यस्तै छ, ट्याक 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 ट्याक। अब त्यहाँबाट बाजे बाजे पनि खै कुरा गर्दै भने
हिजो फुपूमा
त्यहाँ कुरा सुरा गरिदियो सोल्टी। अब निस्केर हामी खाजासाजा खाएर अब सोल्टीको गाउँ जाने हिले माझगाउँ भन्ने ठाउँबाट। हट सोल्टीको कामले आएर पनि गाउँ रमाइलो भयो, यस्तो दामी छ क्या देख्दै। हेरौँ हेरौँ बसौँ बसौँ बस्नु पऱ्यो त्यो सोल्टीलाई कुरेर। हट गफ हान्थ्यो। के भयो? फेरि हुँदै फर्क्यो त्यो सोल्टी त किन फर्क्यो? फेरि तलै बोलायो, किन बोलायो थाहै छैन। अब त्यहाँ गएर बुझौँला है किन बोलायो। है टेरी ल फेरि भेटौँला अहिले एकछिनमा। गेड्याङ फेरि आएँ म। किन आएँ भन्ने बेलामा यतिजना मान्छेहरू भेट्यो अहिले। सबैजना सोल्टीको ठुलो बाउ ठुलो आमा फुपू पुसै सबै भेट भयो। हामी चाहिँ अहिले कहाँ जानु लाग्यो भन्ने बेलामा एउटा माथि एउटा फुपूको उसको फुपूको घर छ अरे, चिया खान बोला जाउँ सिजन भन्नु थाल्यो सबैजनाले। हामी लै लैमा जाउँ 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 भनेर।
मैले त पर्सै नरहेछ
अनि कहाँबाट
उता फुपूकोबाट।
पर्स त्यहीँ छोड्यो, जाउँ न त लिएर आउँ। होइन अरे फर्किँदा लिनु भइहाल्नु त है त्यहाँ
खै उनीहरू नि कुरा गरेर
हो र। सोल्टीको फेरि पर्सै छुट्यो अरे पछाडि नै। अब यहाँबाट हिँड्दै हिँड्दै त्यहाँ सोल्टीको फुपू घर गएर खाजा खाने। खाजा त के अघि खाएर आएको, चिया खान।
के जाँदै गर्नु त म पर्स लिएर आउँछु।
ल म जान्छु नि हो,
जाँदै गर्नु लास्ट हामी हिँड्नुपर्छ।
ल आउनु है त। ल ठुलो ठुलो आमाहरू जाँदै अगाडि। क्विक अपडेट तपाईँहरूलाई त्यति नै थियो। अब अहिले उतै माथि गएर भेटौँला फेरि। हिँड्दा हिँड्दा थाकिसक्यो यार यस्तो बाटो। है तेरिका कति हिँड्ने, गाउँघरमा आएपछि यस्तो बाटो त हिँड्नै पऱ्यो फेरि है। ल अब उतै गएर भेट्ने। ओए ट्याक्कै यहाँ बसिरहेको थियो, भेडा पनि आइपुग्यो।
यो दुईजना पुरा लड्या के, यो कुकुर र भेडा क्या लड्या, कुकुरले चाहिँ यस्तो जिस्का डेन्जर लड्या। तर त्यो हुँदा चाहिँ भेडा आउने बित्तिकै यहाँनिर भेडाको फेरि नुहाउने कार्यक्रम। ओइ अबुई आम्मा कस्तो दौडेको यो, वा त्यो दुईजना आम्मा त्यो दुईजना ओइ लखाट्यो यार, त्यो डेन्जर लगाट्यो। ओइ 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 हामीलाई चाहिँ सिराउँछ त्यो त। ओइ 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 खतरा लगाट्यो यार त्यो कुकुर र त्यो तिनीहरू हो नि त। आम्मा यो त खतरा रमा यार।
यो भेडा खेले कि लहटे हाने हो।
यहाँ हेर्नु फेरि यस्तो दामी नुहाउने कार्यक्रम, साबुन साबुन लगाइदिएर डेन्जर नुहायो कि। राइट ओइ यसले त के हो यार, भक्कै हान्यो भने त हानिहाल्छ नि यार। राइट सिजन चाहिँ है आम्मा कस्तो हिरो आएको यार, यता हेर्नु त कसम हिरो आएको, यसले त कसम हाल्ला जस्तो गरेको त नि।
उयो हान्ला
भेडाको नुहाउने कार्य सुरु। आम्मा यो त लास्ट छट्टु रहेछ।
हट्न तपाईँ, भेडा पनि छट्टै हुन्छ त केटा त।
राइट ल त्यही थियो कि ठ्याक्क यहाँबाट चाहिँ हिमाल पनि देख्दो रहेछ कि।
यो त एक करोड रहेछ।
ठ्याक्क अघि यो पार्ट नि हिमाल हो, अनि यो ठ्याक्क यो छेकेको पार्ट पनि हिमालै हो कि अघि देखिएको थियो। अहिले पुरै बादल लाग्यो, बबाल छ। यति नै हो, यति नै हो। अब हामी यहाँबाट अब हामी आएर नि अघि एकछिन बस्यो, अब एकछिन बसेर अनि अब फेरि ब्याक टु त्यो त तल जाने। तल गएपछि अनि के के हुन्छ, आज घर जान्छ कि अब सायद यतै तल हिलेमा बस्छ, के छ के छ थाहै छैन, के गर्छ गर्छ। अनि अब बाँकी कुरा तपाईँहरूलाई अपडेट दिँदै गर्छु म। यस गाइज, बारी बोकेर जाने चाहिँ ठुलोबाउ ठुलो आमाहरू सिजन सोल्टी यहाँ चाहिँ। अहिले चाहिँ हामी त्यहाँ माथि माझगाउँदेखि फर्किए। फर्केर अब आज हामी हिजो दोधार भएको थियो नि त, आज जाने कि भोलि जाने कि आज जाने कि भोलि जाने भनेर। अब आज त भ्याइएन, के भइरहेछ, आज त भ्याइएन जानलाई घर चितवन। अब ब्याक आज यतै बस्ने भयो, तर माझगाउँ होइन, अब तल हिले भन्ने ठाउँमा जाने। हिले चाहिँ रियल सोल्टीको गाउँ रहेछ। अहिले हामी बसेको माझगाउँ चाहिँ सिजन सोल्टीको बाउको मामा घरको गाउँ रहेछ। अनि यहाँबाट यस्तो दामी अघि त्यहाँ देखायो भ्यू, यो चाहिँ पुरा ग्राउन्ड रहेछ। अहिले किन क्यामेरा खोलिहालेको भन्दैन, अब यहाँबाटै यस्तरी यहाँबाट हामी सिँढी सिँढी चढेर सिजन सोल्टी यहाँ भइहाल्यो। यहाँबाट यस्तो चढेर यहाँ माथि हेर्नु न, यत्रो ठुलो चट्टानको बिचमा यहाँ गुफा अरे कि यहाँभित्रै यहाँ जाने हो कि कस्तो वाल होला त्यहाँ। अब ट्याक्क त्यहाँ जान्छु, एउटा मिलेछ भने यस्तो दामी फोटो खिच्छु म। अनि त्यसपछि अरू कुरा त्यस्तै हो। अब यो यात्रा टक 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 बाटोमा त्यहीँ गएर भेटौँला, त्योभन्दा बढी नबोलौँ। अहिले बाटोमा फेरि के भयो भने देखाउँला। यत्रो लामो बाटो, यहाँ माथि मन्दिर रहेछ। धेरै यत्रो लामो बाटो चढेको स्या भयो। यहाँ माथि हो क्या हामी जाने चाहिँ, जाने भनेर आएको। यहाँ मन्दिर रहेछ। के छ भयो? सिजनजीले बजायो बजायो। जुत्ता चप्पल निषेध। ए जुत्ता फुकाल्नु पर्दो रहेछ। ट्याक्क भन्छ अब फुकालेर टुई टुई जानुपर्छ। ल फुकालियो जुत्ता पनि। ल ल ल, सबैको रक्षा गर्नुहोस्, मनले आँटेको मागेको सबै कुरा पुरा होस्, रक्षा गर्नुहोस्। यस अब चढियो माथि फेरि। आथि ल बन्द आयो क्या सोल्टी,
छैन
केटै यस्तो लगाइदिएको।
चाबी ला। ए बाटै बन्द रहेछ हौ, चाबी पो लगाइदियो यार। ओहो हेत्तेरी यहाँ माथिबाट यो तलको भ्यू यस्तो बवाल देख्थ्यो यहाँ माथिबाट। हेत्तेरीका बन्द पो रहेछ, बन्द रहेछ। So sad. अब हामी फर्किन्छ।
जुत्तो परेको बेला त, जुत्तो परेको बेला त म
ए होइन यताबाट होला सोल्टी। ए होइन रहेछ।
यहीँबाट हो।
टाउकै ठोक्यो यार घन्टीमा। ल फेरि यो बाटो फर्किने, जुत्ता लाउँछ अब। ए जुत्ता पनि लाएर भ्याइयो। अब फर्किने टुइटु तल, जुन बाटो आएको थियो त्यही बाटो। हामीले चाहिँ अनि बाई the way के भन्छ चप्पल, ए चप्पल रे, झोलाहरू चाहिँ तलै राख्यो, किनकि यत्रो बाटो बोकेर आउन त मिलेन नि त, तलै राखेको थियो। त्यही भएर अघि चाहिँ झोला थियो, अहिले चाहिँ खै भन्ने होला, तलै राखेको छु। ल अब फेरि तल गएर भेटौँला। यहाँ क्यामेरामा हेर्ने कि यस्तो सिँढीको बाटो हेर्ने भयो। ल बाई। हेलो गुड मर्निङ साथीहरू, गुड मर्निङ। उठ्नुहोस् त। सिजन चाहिँ फेरि भित्र हिजो हामी चाहिँ बाई the way हिजो आएको अन्त सिजन सोल्टीको गाउँ आएर हिजै आइपुगेको के भन्छ अरे भिडियो बनाउनै बिर्सेछु कि, आएर यता आएको अनि यता यता तलतिर गएको थियो, भिडियो बनाउनै बिर्सेछु। अनि अहिले गुड मर्निङ भइरहेको छ।
हजुर
सिजन चाहिँ के हो, बल्ल उठ्ने बल्ल ब्रस गर्ने,
भात खाइसक्यो मान्छेले, दाँत ढिलो देखाइदियो भने दाँत अड्केको छ।
त्यो त मान्छे। सिजनजीको गाउँबाटको भ्यू यस्तो छ है साथीहरू। सिजनजी फेरि यहीँ मुख धुँदै कार्यक्रम। आम्बो यो चाहिँ सिजन सोल्टीको घर भइहाल्यो भयो होइन। तपाईँ बस्ने यहाँ कहिले हो, कहिले बस्ने हो त नि? अब यस्तो ठाउँमा बस्ने, यस्तो ठाउँमा आउनु, यस्तो ठाउँमा आउनु, घाँस सास काट्नु, दाउरा सौरा छैन है।
म 80 वर्षपछि
त्यता चितवन बस्यो, बाइक निकाल्यो, डुल्यो, हिँड्यो, काम छैन। आँप पनि दामी फल्दो रहेछ यता नि, आँप फल्दो रहेछ है।
हाम्रो गाउँमा सब फल्छ, हाम्रो सब फल्छ है, हाम्रो गाउँमा सब फल्छ।
के अरे लिची नि फल्छ अरे यहाँ, लिची त फल्दैन
लिची फल्छ, लिची फल्छ नि यहाँ, यहीँ यता लिची फल्छ।
हो।
यस्तो के हो, गर्मी नि होइन जाडो नि होइन कि, ठिक्कको माइल्ड हो कि।
हो त्यही भएर अहिले म यस्तरी बसिरहेको छु। सेन्सोल्टी यत्तिकोमा नि बस्न सकिरहेको छु सर्टमा। काठमाडौँ पोखरातिर कस्तो वेदर रहेछ कि,
काठमाडौँ पोखरा भनेर चाहिँ कति शीतल शीतल छ। काठमाडौँ पोखरा गर्मी हुन्छ।
गर्मी त हुन्छ कि, तर भन्न खोज्दा चाहिँ शीतल नै हुँदो रहेछ नि त यहाँ, जाडो नि होइन गर्मी नि होइन।
यो त बजारबाट यो 10 किलोमिटर छ धेरै भयो।
टक्क बसिरहेको चाहिँ हामी चाहिँ हिजो तल तलतिर पनि गएको थियो घुम्न, यता तल यताबाट तल तल मैले बिर्सेँ कता कता गएको थियो। त्यही नै थियो देखाउनलाई सियानसोल्टी गाउँ। आज चाहिँ अनि हामी बाई the way आज चाहिँ घर जान्छु। हामी आएको नि 2-3 दिन भइसक्यो, 2 रात 3 दिन हामी आएको, 2 रात 3 दिन भयो है, 2 रात 3 दिन भइसक्यो। अब आज चाहिँ हामी घर जान्छु। अब एकैचोटि हजुरहरूलाई घर जाने बेलामा भेटौँला, घर जाने बेलामा बाटोमै आउँदा टाटा बाई बाई भन्ने बेलामा, त्यो बेलामा भेटौँला।
भ्लग पनि के यस्तो ल जाउँ लाग्यो।
ओके। ओहो गाइज हेर न फेरि यहाँ के भेटेँ मैले।
म
ए त्यो बाली सानो सानो उमेरको मान्छेहरूले खेलाउनु हुन्न यस्तो कुराहरू। अँ अँ अँ
दिनु ल होटल जाम चाबी
त्यो दामी यहाँ बसिरहेको थियो, ट्याक्क फेरि एन्टिक पिस भेट्यो कि, वाइल्ड पुरानो अरे कि यो। यहाँ यो भाँचेर हल्का यो मर्मत गरेर रहेछ।
मोमो चाउमिन हो र माया मिठो पिरो खोजिदिन्थ्यो
त्यही रोकिन्न, मैले खेलाएर रहर पुगेँ होइन तपाईँको पाँच अलि मलाई खेलाएर रहर पुगेर मैले छोडेको कुराहरू हो कि बल्ल खोया खोया।
लामो
यहाँ खिच्नु
ल अलि तरवाल सोर्डम्यान स्किल खोइ देखा। ल ल ल अँ फुत्केला त्यो
फेरि उतातिर स्वाइँ गड लाग्यो।
थ्याट।
यो त धेरै खेल्नु हुँदैन, यस्तो निकाल्ने कि
ओ सोल्टी
बुझ्यो नि, यस्तो निकालेर
फेरि बुढे।
डेन्जर रहेछ क्या यहाँ फेरि त हेर्न। सिजनजीलाई यस्तरी राखेर च्याम
अँ अँ
ल ल हुन्छ ल, तपाईँको स्किल देखाउनु हेरौँ।
डर लाग्यो।
बार्ला दिएर डराउने हो स्किल देखाउँदै भन्छ यस्तो त यार। ल निकाल्नु त कसरी? अभि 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 ओइ त्यहाँ माथि समात्नै।
समाज देखा कि
ल निकाल्नु न, पल्सर राखेर निकाल्नु न, राख्छ कहाँ तपाईँले?
फेरि हिँड्नु पऱ्यो कि म नि।
त्यसरी हिँड्छ? तपाईँले त एउटा पत्ता नि काट्न सक्दैन होला, यो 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 धरै काट्न सक्दैन।
हट्नु तपाईँ हट्नु।
ल उही यता आउँछ, ल काट्न दिएर। खोइ खोइ झर्दा आम्मा उए फेरि दाइ त पुरा हिरो भएर ह्यान्डसम भएर आएछ। चल्दिने अब हामी नि, हामी पनि छिटै जाउँ यार, भाइको बर्थडे रहेछ आज, छ्यामाको छोराको केक लिएर आइदियो अरे।
को भाइ? ए
ए बरु उ गर्न ल गाई, जब हामी निस्किनु लाग्यो यहाँबाट, ठ्याक्क निस्किने बेलामा यस्तो दामी छ क्या ठाउँ, यस्तो घाम लाग्छ होइन, तर पोलाइ पनि छैन क्या त्यस्तो विधि, टेम्परेचर एकदम ठिक। अब हामी यहाँबाट निस्किन्छु, निस्केर बाटोमा अब भेटौँला के हुने बेलामा, अनि अरू अरू कुरा बाटोमा के भयो भने देखाउँला। आज घर पनि छिटो जानुपर्छ किनकि आज भाइको पनि बर्थडे रहेछ। यस गाइज, अब चाहिँ हामी फर्किसकेँ, देख्नु नै भयो होला, पछाडि नै आउँदैछ केटाहरू। फर्किसके, फर्किँदाखेरि बाटो डेन्जर अफरोड यस्तै छ, हेर्नु न यो बाटो। ल यस्तै छ। अब एकैचोटि बेसरतिर गएर भेटौँला ल, बाटोमा धेरै नखिचौँ, धेरै खिच्नु हुँदैन कि बाटोमा, डेन्जर पाऱ्यो यार। ल अब एकचोटि बेसरमा ब्याक। यस अहिले चाहिँ ट्याक्क हामी बेसीसर आइसके। बेसरको यो ठाउँ के हो यो, यसको नाम
गनाकी चौतार
यो होटल, यसको नाम कि क्याफेको नाम?
होइन भन्नुहुन्न, बेकार प्रमोसन।
ए हो, बेकारको किन प्रमोसन
100-200 जनाले हेर्छ, 100-200 जना भनेको नि धेरै हो नि।
धेरै हो है, इन्फ्लुएन्स भएर आइदियो भने त म नि सानोतिनो इन्फ्लुएन्सर भएछ 100जनाको लागि यार।
यहाँ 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 यता यता
ए तेरिका। तर त्यो बिचमा हाम्रो दाइले यहाँ नयाँ बिजनेस गर्नुभयो होइन केटाहरू, तिमीहरूले नि मलाई मेसेज गरेर यस्तो यस्तो टी सर्ट चाहियो भने म ठ्याक्क ठ्याक्क फोटो राखिदिन्छु अरू।
होइन। फेरि उसको त्यो कोड युज गऱ्यो भने अमिन तामाङ 09 भन्ने कोड युज गऱ्यो भने डिस्काउन्ट हुन्छ 10%।
10% डिस्काउन्ट।
युट्युबबाट आएको भनेपछि 10% डिस्काउन्ट भयो कि।
ट्याक्क दाइको फेरि यहाँनिर कपडाहरू ड्याङ ड्याङ ल हेर केटा हो, कस्तोमा लिन्छस् यत्रो झोल, ओ सरी, झोलाका झोला ड्याङ कि ड्याङ आहा दाइको कपडाहरू, दाइको नयाँ बिजनेस, यस्तो दामी दामी कपडा।
अब फेरि यहाँ अब यस्तै
हाम्रो ओनर दाइ चाहिँ आए फेरि दाइ यता हेलो भनिदिनु न यसो। यस यत्रो धेरै आयो केटा हो कपडा। ट्याक्कै भन्दा भन्दै हाम्रो जुस पनि आइसकेको छ।
जुस होइन नि, भर्जिन मोहितो खाइदिएँ है, खै खाइदिएँ एकतालि खाइदिएँ है, सरी है साथीहरूलाई।
मैले जे भने नि जुस हो मेरो लागि त। ल सिजनजी सरी है, माइन्ड नगर ल।
रिफ्रेसिङ भएको छ।
रिफ्रेसिङ ट्याक्क हेर्दै भ्यू हेर्दै इन्जोय। यस्तो दामी हो केटा, प्रिन्ट पनि यस्तो दामी हो। तिमीहरूलाई रोक यो माथिको एउटा निकालेर नभए ननिकालौँ, दाइले मिलाएर राखिसक्यो।
अहिले भर्खर देखाइदिन्छु,
घर गएर भरे यसको लागि छुट्टै, यसको लागि एउटा छुट्टै भिडियो पनि बनाउनु पर्छ एक दिन।
उस पनि आउँछ। यसको लागि हाम्रो त्यो एडहरू सुट हुन्छ अब बिस्तारै, एडहरू सब सुट हुन्छ।
फोटोसुटहरू ट्याक्क गरेर ड्याङ ड्याङ। कस्तो कलर, व्हाइट, ब्राउन, ब्ल्याक, अनि यो कुन कलर हो यो के हो भन्न नि आएन मलाई त।
यो उस कलर भन्छ यसलाई, खाकी
खाकी कलर ट्याक्क ल है केटा हो। चाहियो भने यस्तो त उसले लाउँछ होला हौ, हाम्रो अनिसीलाई नि भिडाइदिउँ न।
अनुजीलाई। होइन उस पनि मिल्यो, कस्टमाइज प्रिन्ट पनि हुन्छ है तिमीहरूकोमा।
हो है के हुन्छ, कस्टमाइज प्रिन्ट पनि हुन्छ।
कस्टमाइज प्रिन्ट पनि भयो, आफूले डिजाइन निकाल्न सक्नु पऱ्यो होइन।
तपाईँहरूले अर्डर दिएर डिजाइन लिएर यो डिजाइनको प्रिन्ट गरिदियो भन्यो भने त्यसरी पनि गरेर पनि पठाइन्छ हामी, त्यस्तो सुविधा।
टी सर्टको क्वालिटी बवाल छ, रिजनेबल प्राइस हुन्छ कि प्रिन्ट गर्नलाई।
ट्याग यस।
डेलिभरी अल ओभर नेपाल हो।
अहिले चाहिँ हाम्रो पेज सेज चाहिँ छैन त्यस्तो, अहिले चाहिँ भर्खर स्टार्टिङ भए भएर अहिले चाहिँ आफ्नै कस्टमरहरूलाई, चिनजान कस्टमरहरूलाई।
बिस्तारै हुन्छ।
हो ल हेर केटा है, ठ्याक्क त यतापट्टि पर्ला आएन।
प्रिन्ट बवाल छ कि,
हो ल यस्तो दामी है, ल हेर है अगाडि पनि ट्याक्कै यस्तो दामी छ है केटा हो। प्रिन्ट जस्तो भन्यो त्यस्तो त्यस्तै पाइन्छ। अर्डर गर है, मलाई मेसेज गर, मलाई मेसेज मसँग एड छैन भने सिजनजीलाई मेसेज गर्दा नि हुन्छ, यसको लागि
प्रिन्ट युनिक छ प्रिन्टहरू, डिजाइनहरू आउँदै गर्छ बिस्तारै।
आउँदै गर्छ बिस्तारै। यति भन्दै आजको भ्लगमा म बिदा लिन चाहन्छु। मेरो भ्लग धेरै लामो भयो, घर गएर नि म भ्लग Lamjung vlog यहीँ Out बेसरमा ट्याक्क सक्यो आज हाम्रो।
Lamjung vlog, Lamjung vlog is out. अब कहिले
अब बेसरबाट डाइरेक्ट घर। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाएर च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै मेरो भ्लगबाट बिदा लिन चाहन्छु।
छोडी दिन्छ।
हस्, धन्यवाद, बाई बाई।